एउटा यस्तो प्रकारको सेन्टेन्सको बारेमा हामी सिक्ने प्रयास गरौँ है त। जस्तै तपाईँको एकजना साथीले भने, "I enjoyed the party yesterday." र तपाईँ त्यो पार्टीमा तपाईँ पनि हुनुहुन्थ्यो है त। त्यो पार्टी तपाईँले पनि एटेन्ड गर्नुभएको थियो र उनीले भने कि मैले हिजोको पार्टी एकदमै इन्जोय गरेँ भनेर त्यो तपाईँको साथीले भनिसकेपछि तपाईँले त्यसको रिप्लाई दिँदै हुनुहुन्छ, ए त्यो पार्टी त मैले पनि त इन्जोय गरेँ नि, तिमीले मात्र गरे हो र यदि भन्नु पऱ्यो भने तपाईँले यसरी भन्न सक्नुहुन्छ है। जस्तै इन्जोयड भन्ने भर्बहरू तपाईँको साथीले युज गरेका छन् है त। I enjoyed the party त त्यो भिटु भयो र भिटुको डेफिनेटली के हुने भयो त? हेल्पिङ भर्ब did हुने भयो। तसर्थ तपाईँले त्यो डिडको हेल्प लिन सक्नुहुन्छ। सो अगाडि राख्नु सो, अनि सो did I बनाउनु भयो भने ए मैले पनि त इन्जोय गरेँ नि भनेको अर्थ यसको हुन्छ है त। जस्तै तपाईँ र एकजना साथी मुभी हेर्न जानुभयो है त। त्यो हिजोको घटना हो। तपाईँ मुभी हेर्नुभयो है त। अनि तपाईँको साथीले अर्को दिन भेट भइसकेपछि भन्नुभयो, "I was weeping watching that movie" भनेर तपाईँको साथीले भनिसकेपछि मैले त्यो फिल्ममा हेरेर म एकदमै रोएँ हिजो भनेर तपाईँको साथीले भनेपछि तपाईँले अब त हेल्पिङ भर्ब के छ त? ओज छ है त। ओजलाई तपाईँले हेल्प लिनुपर्ने हुन्छ र सो ओज I भनेर आन्सर दिनुभयो भने म पनि त रोएको थिएँ नि त, तिमी मात्र रोएको हो र भनेर तपाईँले यसरी चाहिँ सहमति जनाउन सक्नुहुन्छ। जो अलरेडी जो साथीले बोलेको चाहिँ जो सेन्टेन्सको हेल्पिङ भर्ब लिएर तपाईँले सो र त्यो हेल्पिङ भर्ब राखेर आइराख्नुभयो भने म पनि हो है, त्यो तपाईँसँग सहमति जनाएको अर्थ आउँछ। जस्तै यो अरू विभिन्न सेन्टेन्सहरू पनि हामी यस्तो तरिकाको बनाउन सक्छौँ। तर यो 10 क्लासको जो डायलग छ नि त, डायलगमा तपाईँले यस्तो खालको सेन्टेन्सहरू चाहिँ देख्न सक्नुहुन्छ है त। तसर्थ यसको अर्थ के हुन्छ, यस्तो किन बोलेको होला, यसको अर्थ खास के हो र यो कसरी हामी होइन डायलग क्रिएट गर्ने त भन्ने सन्दर्भमा तपाईँले यसरी सेन्टेन्सहरू फर्म गर्न सक्नुहुन्छ है डायलगमा। Thank you for watching video. Thank you.